बनाउनुपर्छ भन्ने कुराको म मान्यता राख्दछु होइन। अब त्यसो भएर चाहिँ कुन तहले यसको रेस्पोन्सिबिलिटी गर्ने हो, यसको जवाब कससँग माग्न जाने नागरिक? म एउटा विद्यार्थी सङ्घको अध्यक्ष लामो समयदेखि हिँडेको छु, मलाई त उत्तर पाइरहेको छैन भने त्यहाँ पढ्ने अभिभावकको अवस्था कस्तो भने दिनभरि काम गर्ने मजदुरका छोराछोरी सरकारी स्कुलमा गाउँमा गयो भने उत्पीडित जातिको समुदायका मात्रै विद्यार्थीहरू पढिरहेका छन् होइन। अनि ती मान्छेहरू त बिचरा प्रश्न सोध्न जान सक्ने अवस्था पनि छैन। किनकि शिक्षकहरू पनि त्यो बिचका शिक्षक छन्, जसले प्रश्न गर्न सकिरहेको छैन। त्यो अभिभावक पनि एकदम बिचका व्यस्त, दिनभरि काम नगरेर खानै नपाउने अभिभावक छ, त्यसको आवाज कसैले बोल्नै सकिरहेको छैन, कि ऊ आफू आवाज बोलिरहेको छ। अब बालबालिका बोल्न सक्ने कुरा भयो। त्यसो भएको कारणले यो कुरा बाचापत्रमा पनि छ, मैले हेरेको छु, नीति तथा कार्यक्रममा पनि अलिअलि अघोषित रूपमा ल ठिक छ भनेर त्यो के अरे निबन्ध टाइपको जुन नीति कार्यक्रममा छ त्यसप्रति म सन्तुष्ट छु। क्लियर कट हुन पऱ्यो। यो आर्थिक वर्षबाट साउन 1 गते मेरो देशको बालबालिकाले खाजा खर्च कति रुपियाँ पाउँछ, साउन 1 गते मेरो देशको विदेश नगइकन गाउँमा बिहान बेलुका काम गरेर बच्चा बच्ची हेरिदिने मेरो देशको शिक्षकले, इसिडी शिक्षकले कति रुपियाँ तलब पाउँछ, मेरो देशको बालबालिकाले साउन 1 गतेबाट स्कुलमा जाँदा त्यही एउटा बेन्च र त्यही धुलो खेलाएर बस्नु पर्ने हो कि के के कुरा खेलाउने सिकाइ सामग्रीहरू पाउँछ। र यो तपाईँ मन्त्री हुँदाखेरि नीतिगत रूपमा सुधार हुन यो कुरा एकदम लिखित, एकदम प्रतिबद्ध नभएसम्म म खुट्टा गले पनि घुँडा टेकेर उभिन म तयार। तर म यसबाट फेरि मेरो यो के हो भने तपाईँप्रतिको अडान हो, फेरि अर्को मान्छेले फेरि यस्तै आन्दोलन गर्न नपर्छ, फेरि तपाईँहरूले अर्को शिक्षा मन्त्री आएर यस्तै गर्नु पर्छ। म संसद सुनिरहेको छु, अहिले फेरि संसदमा चाहिँ संसदै अवरुद्ध गर्ने, त्यसपछि यो सरकारै भङ्ग हुने, अनि सरकारै मात्रै चेन्ज हुने, मन्त्री नै मात्रै चेन्ज हुने भने हाम्रो बालबालिका पल्टी एउटा मन्त्री चेन्ज हुन्छ, मन्त्रीको गलैँचा चेन्ज हुन्छ, कुर्सी चेन्ज हुन्छ होइन, ड्रेस चेन्ज हुन्छ, तर मेरो देशको बालबालिकाको ड्रेस मैले लाउँदा जस्तो त्यस्तै छ, त्यसलाई चेन्ज गर्नको निम्ति बसेको हो। त्यसो भएर चाहिँ म तपाईँले जुन शिक्षकले राजनीति गर्नुहुन्न, यो राजनीतिक सङ्गठनहरूले गर्नुहुन्न भन्ने जे अडान लिनुभएको छ त्यसप्रति पनि म समर्थन छ, सहयोग छ। र यो शिक्षा मन्त्रालय विरुद्धको आन्दोलन, शिक्षा मन्त्रालयलाई तपाईँको पालाभन्दा पछाडि चाहिँ आन्दोलन गर्न नपरोस्, तपाईँको पालामा चाहिँ सफल होस् र तपाईँलाई सफल मन्त्री बनाउन चाहन्छु। त्यस कारणले चाहिँ मैले आन्दोलन गरेको हो। र तपाईँले स्पष्ट भनिदिनु पऱ्यो कि मलाई लाग्छ तपाईँको क्षेत्राधिकार, तपाईँको मेहनतलाई पनि अर्थ मन्त्रालयबाट बजेट विनियोजन नगर्दा तपाईँले सक्नुहुन्न, त्यो कुरा म बुझ्दछु। त्यही भएर यो कुरा अर्थमन्त्रीसँग बस्नु पऱ्यो भने म बस्छु। म हिजो स्कुल जीवनमा अर्थमन्त्रीको आदेशले स्कुल छोडेर राजनीतिमा लागेको मान्छे, म उहाँसँग आँखा जुधाएर कुरा गर्न सक्ने तागत छ। म प्रधानमन्त्रीसँग कुरा गर्छु, मेरो गाउँपालिका जन्मेको प्रधानमन्त्री, म उहाँसँग पनि, म हिजो उहाँलाई प्रधानमन्त्री बनाउने आन्दोलनमा 10 वर्ष योगदान गरेको मान्छे, मेरो उहाँसँग पनि कति घन्टा कहाँ बसेर कुरा गर्नु म तयार छु। त्यसो भएर तपाईँले सक्नुहुन्छ क्लियर कट गर्न, तपाईँलाई सक्नुहुन्न भने अर्थमन्त्रीसँग र प्रधानमन्त्रीसँग पनि म बस्न तयार छु। यो कुरा राख्छु र यसलाई यो अर्थमन्त्रीसँग कुरा गरेर यो बजेटमा यो कुरा हुने कुराको निश्चित तपाईँले गराउन सक्नुहुन्छ भने प्रदेश समर्थन दाबी गरेर यो आन्दोलन गर्न तयार हो होइन। सक्नुहुन्न भने म अर्थमन्त्रीसँग बस्ने वातावरण शिक्षा मन्त्रालयले बनाइदियोस्, म उहाँसँग वर्तमान केन्द्रमा बसेर कुरा गर्छु।
हस्, यसमा त दुई मत हुने कुरै छैन। जुन तपाईँले भन्नुभएको छ त्यो कुरो पनि भित्रैदेखिको यो गर्नुपर्छ भन्ने विषयमा लागिरहेको छु।
त्यो राइट कुरो गर्नुभयो।
बस्नु है त।
यो यसको विषयमा अब हाम्रो हरिसीहरूले जुन कोअर्डिनेसन सकारात्मक भन्दो रहेछ उहाँहरूप्रति मेरो धन्यवाद छ। र अर्को यो मागमा नभएको कुरा चाहिँ यो अटिजमको बालबालिकाहरूको जो बजारमा समस्या छ र यो साथै प्रदेशमा यो बजेट मार्फत चाहिँ अटिजम भएको बालबालिकाहरूलाई एउटा स्कुल खोल्ने पनि बाटो छ। मैले यसमा राखेको छैन, यसमा तपाईँको पनि पोजिटिभ कुरा छ, म चाहिँ सुनिरहेको छु, त्यस पनि समेटेर भनिदिन चाहन्छु।
यसमा अटिजम भएकोमा चाहिँ हामी क्लियर के हुनुपर्छ भनेदेखि नेपालमा न काउन्सिलर्सहरूको लागि लाइसेन्स दिन्छ न अटिजममा अकुपेसन थेरापी गर्नेको लाइसेन्स हुन्छ। यो कुराको लागि